डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
पहिलो प्रसङ्ग त हर्क साम्पाङकै प्रसङ्गबाट जोड्नु पर्यो। केही दिन अगाडि तपाईँले अन्तर्वार्ता दिँदाखेरि माननीय आरएन राई, होइन, श्रम संस्कृति पार्टीको माननीय आरएन राईले चाहिँ सङ्घीय संसदमा शिर झुकाएर माफी माग्नु भएको छ। आहा, उहाँले त होइन सबै हिन्दूहरूको चित्त दुखाएको भए पनि माफी माग्नुभयो, यो पो हो तरिका भन्नुभएको थियो। त्यस लगत्तै जनकपुरमा हर्क साम्पाङलाई अवरोध सिर्जना भयो, उहाँलाई जानकी मन्दिर दर्शन गर्न दिएन, त्यहाँ लखेट्ने व्यवहार भयो भन्ने कुरा आयो। त्यस पछाडि हर्क साम्पाङजी पनि अलिक बढी त्यो के भन्छ त्यसलाई, मेन्टल्ली आघातमा पुग्नु भयो कि स्ट्याटस ठोकेको ठोकै हुनुहुन्छ होइन। आज मात्रै तपाईँ कतिवटा पो स्ट्याटस लेख्नुभयो, 10वटा पुगिसक्यो होला होइन। उहाँले जनकपुरवासीहरूलाई सम्बोधन गर्दै, कहिले अरूलाई सम्बोधन गर्दै स्ट्याटस लेखे लेखै हुनुहुन्छ। यो के हो सर, ठ्याक्कै कसरी तपाईँले ठ्याक्कै त्यो दिन उठाउनु भयो? त्योभन्दा अगाडि मूलधारका मिडियाहरूले उहाँले माफी मागेको कुरा कसैले पनि लेखेको थिएन, त्यो दिन तपाईँले उठाउनु भयो। त्यस पछाडि जनकपुरमा अवरोध भयो, माफी माग्नु अनि अवरोध हुनु, यसको के सम्बन्ध चाहिँ के हो?
सम्बन्ध त होइन, त्यो सुन्नुहोस् है त, तपाईँले हर्क साम्पाङजीलाई मात्रै जान नदिएर अरू सर्वसंस्कृति पार्टीको मान्छेलाई जान दिएको भए होइन, त्यो हर्क साम्पाङजीको लागि मात्रै विरोध भन्ने हुन्थ्यो होइन। तर त्यहाँ सर्वसंस्कृति पार्टीको कसैलाई पनि जान दिएन नि, लखेटै नि त्यहाँनिर हेर्नुभयो भने अरूले कुटाइ पनि खाए, उहाँ त जाँदै जानुभयो नि त्यहाँ।
ए, कुटाइ पनि खाए?
दुईजनाले त कुटाइ नै खायो नि।
ए अँ,
एकजना बुढा मान्छेले भक्क भुक्क गरेर हिर्काएको देखियो, लातले हिर्काएको देखियो।
बुढा मान्छेले
एकजना त्यो दिवस राईलाई त टाउकोमा ट्वाक्क हिर्काएको देखाएको छ, भिडियो देखाएको छ होइन। जे होस्, तर त्यहाँ
भने पछाडि त हिजो पुण्य गौतमले भनेको कुरा ठिक हो कि क्या हो सर? यो त ठ्याक्कै गौर हत्याकाण्डको जस्तै डिजाइन थियो। त्यहाँ तपाईँको इनकेस होइन अलि अटेरी गरेर धन्न विवेक पुर्याएर चाहिँ हर्क साम्पाङ प्रशासनसँग कुरा बुझेर फर्किए। उनले जिद्दी गरेर अटेर गरेर त्यहाँ गएको भए अर्को गौर हत्याकाण्ड जस्तो हुन्थ्यो भन्दैछ।
होइन, तपाईँले हेर्नुभयो भने त्यहाँनिर जो जानुभएको थियो नि हर्क साम्पाङको टिमको मान्छेहरू 5-7 जना जो हुन्थ्यो, उहाँहरू एक्स आर्मी हो क्या सबै, कोही ब्रिटिस आर्मी
अँ अँ बुझेँ, त्यही भएर त हो नि घटना हुने, त्यही भएर त हो नि।
होइन, घटना हुने होइन।
एक्स आर्मी माओवादीहरू नि त मिलिटेन्ट थिए नि त गौरमा।
सुन्नु, तपाईँले फेरि यो कुरा गलत गर्दैन। उहाँहरूले त्यो उनीहरूले झम्टिँदा पनि सहेर यसरी ब्याग भन्दा किन उहाँहरूले त्यो टोली पुरा नि उहाँले बताउनु भएको छ नि त्यहाँ। तपाईँले पछि उहाँहरू आइसकेपछि उहाँले अब यहाँ आउन उपयुक्त छैन भनेर उहाँ चाहिँ त्यो ठाउँ रेकी गर्न जानुभएको रहेछ क्या। ठाउँ रेकी गर्दा 10-12 ग्रुप भिन्न भिन्न ठाउँमा बसेको, उनीहरूको प्लान यो, उनीहरूसँग के के छ हतियार सबै हेर्नुभएको उहाँहरूले, वाच गर्नु गएको।
ए, ग्रुपै बसेको, हतियार पनि रहेछ, हतियार पनि रहेछ।
त्यही त उहाँ अनि लट्ठी भएको यो भएको उहाँले भन्नुभएको छ। त्यो तपाईँले त्यहाँ हेर्नुभयो भने, जसले तपाईँ हेर्नुभयो भने अब नाउँ यहाँ नभनौँ, त्यहाँनिर जाने मान्छेहरूले त्यो युद्धमा त लडेर आएको मान्छेहरू हो नि त, उनीहरूले त्यो त्यहाँको सिचुएसन बुझ्न सक्छन् के।
हो त। अँ अँ
अनि त्यो सिचुएसन बुझ्न जानुभएको थियो उहाँहरू। अनि अहिले हामीले सेन्टिमेन्ट गरेर आउनु उपयुक्त छैन यहाँनिर हामी चाहिँ भनेर उहाँहरूले खबर गरेपछि त्यो उहाँहरूले रेकी गर्दाखेरि रेकीको फाइन्डिङ रिजल्ट के भने हर्क साम्पाङ चाहिँ यहाँ आउनु अहिले आवश्यक छ, उपयुक्त छैन भन्ने कुरा फाइन्डिङ गरेर उहाँलाई परे पहिले नआउनु भनिदिएको उहाँहरूले।
सो उनीहरू प्रिपेयर थिए हर्क साम्पाङलाई मार्नको लागि।
होइन, मार्नलाई भन्दा पनि उनीहरू जसरी पनि पस्न नदिनु भन्ने प्रिपेयर थिए उनीहरू होइन।
पस्न नदिन मात्रै लट्ठी सट्ठी 12-12वटा ग्याङ बस्नुपर्छ छुट्टा छुट्टै टोली।
होइन, अब हर्क साम्पाङको मान्छे थुप्रो आउलान् भन्ने हुन्छ नि त।
अँ,
अब स्यालको शिकार गर्न जानेले बाघ मार्ने हतियार बोकेर जान्छ भन्छौँ नि हामीहरू, जे होइन त्यो गौर होइन, गौर सुन्न, गौर यस्तो घटना त्यसलाई नभनौँ किनभनेदेखि यसमा तर एक दिन अगाडि कसैले हर्क साम्पाङजी त्यहाँ नजानुहोस्, तपाईँको यस्तो षडयन्त्र गर्दैछन् मान्छेहरूले भनेर कसैले फेसबुकमा हालिरहेको थियो एक दिन अगाडिदेखि नै।
त्यही भएको होइन त गौरमा। गौरमा पनि त के भएको हो र माओवादीको हो र?
त्यो पनि थियो फेरि, तर भनेर फेसबुकमा एकजना मधेसी समुदायको मान्छेले हालिदिनु भएको थियो, ऊ समर्थक मान्छे हुन्छ केही न केही भित्र डिजाइन थियो होला होइन।
ए, षडयन्त्र गरिरहेछन् भनेर फेसबुकै हाले भनेपछि केही न केही डिजाइन त थियो।
तर मैले के देखेको भनेदेखि हर्क साम्पाङजी त्यहाँ जानुभयो भने त्यो डिजाइन कसरी थियो तपाईँलाई बताइदिन्छु कि यसको चाहिँ ब्याकग्राउन्ड के हो भनेदेखि उपसभामुख भएकोले हुने बित्तिकै त्यहाँ गएर पूजा गरेको छ नि त, भने सर्वसंस्कृति पार्टीलाई रोकेको त होइन यिनीहरूले, उपसभामुखले गएर गरेका छन् होइन।
होइन। अँ
अरू पनि धेरै मान्छेहरू त्यहाँ गएर हिजो अस्तिसम्म एक हप्ता अगाडिसम्म गएको कसैलाई तिनीहरूले कुनै विज्ञप्ति निकालेको छैनन्। तर ठ्याक्कै एक हप्ता जुन दिन माइती घरमा आरएन राईलाई लखेटियो, जसले लखेटेको थियो उसको बारेमा सोसियल मिडियामा नाना थरी आएर उनले पछि रुए पनि आरएन राईले माफी पनि मागे संसदमा, मैले भनिसकेको कुरा होइन। आरएन राईले माफी मागेपछि त्यो मान्छे रुन थाले मिडियामा, त्यो मान्छे जो मान्छेले लखेटेको थियो।
किन? अँ
अनि सोसियल मिडियामा जे पाए त्यो भनेर परिवारले सङ्गठनले भनेर के तिमीले बेकारमा गऱ्यो भन्यो होला नि त।
अँ
अनि अब तर सोसियल मिडियामा यसरी झम्ट भनेर त हर्क साम्पाङले भने होइन, होइन है त।
अँ
तर के उहाँ रुएको फोटो तपाईँले हेर्न सक्नुहुन्छ है, भिडियो।
भिडियो नै छ।
त्यो के छेत्री भन्ने हुन्छ नि साथ त्यहाँनिर मित्र त्यो एकजना, अनि उहाँ फेरि दुर्गा प्रसाईसँग बसेको फोटो पनि छ अरे।
है। अनि दुर्गा प्रसाईजीले उहाँलाई कसैले केही गरेर हात छोएर हेरोस् त मेरो भाइ हो भनेर पनि भन्नुभयो, इन्टरभ्यू दिनुभएको छ है। अब तपाईँ थाहा छ नि दुर्गा प्रसाई जनकपुर जाँदाखेरि त्यहाँको आयोजक नै त्यही संस्था हो जसले उसलाई हर्क साम्पाङलाई लखेट्न खोज्यो होइन।
लखेटे
लखेट्दा के भन्नु, हर्क आउन जान दिएनन् भन्नु पऱ्यो होइन।
भनेपछि कनेक्सन त्यता पो रहेछ है।
सुन्नुहोस् न, अनि होइन सुन्नु न, अनि तिमीहरूले कनेक्सन भन्दाखेरि यताबाट भनेर कनेक्सन गरेको पनि हुनसक्छ अथवा स्वतःस्फूर्त रूपमा उनीहरू आफै पनि आएको हुनसक्छन् क्या, त्यो ठ्याक्कै भन्न सकिँदैन। किनभनेदेखि त्यो हुलमध्ये एकजनाले मैथिली भाषामा बोलेको छन् क्या, हाम्रो फल्ना दाइलाई त्यहाँ तिमीहरूले त्यहाँ लखेटेको होइन भनेर।
हो र?
त्यहाँ त्यो भने फल्ना दाइ त्यो भाइलाई जो भाइलाई यहाँ लखेटिएको थियो नि, के अरे जो भाइलाई चाहिँ लखेटेको भनेपछि जो भाइको विरुद्धमा त्यो आयो नि, के अरे गाई खाने भनेर आर्यनलाई उ गर्ने मान्छेको विरुद्धमा जुन कुराहरू आयो नि, त्यो चाहिँ हाम्रो दाइ हो, हाम्रो दाइलाई तिमीहरूले यसरी गर्ने भनेर पनि एकजना झोकेर बोल्दै थियो क्या त्यहाँनिर।
ए
भनेपछि एक हप्ता त्यो भाइ अथवा त्यो जुन आरएनजीलाई त्यो लखेट्न खोज्ने भाइलाई पछि सोसियल मिडियामा भएको गतिविधिहरूको कारणले गर्दाखेरि त्यो सङ्गठन मिल्दो रहेछ उनीहरूको। त्यसो भए उनीहरू चाहिँ अनि ठिक लाउनुपर्छ भन्दै थिए। अनि ट्याक्क हर्क साम्पाङ आउने भनेपछि तातो भयो क्या त्यो। भने त्योभन्दा अगाडिदेखि प्लान चाहिँ होइन, यति यति चाहिँ क्लियर बुझ्नु छ है त। त्योभन्दा अगाडि तर उनीहरूलाई के भयो भने त्यो हर्क साम्पाङ रिभोल्युसन भन्ने के छ नि फेसबुक पेज, त्यो त दुई तिनवटा छ, अरू डुप्लिकेट पनि बनाएछन् मान्छेहरूले। त्यो डुप्लिकेटमा मान्छेहरूले अब यो सुँगुरको के को कुराहरू हालिदिएर त उनको होइन भनेर त पहिले पनि हामीले हेरेको थियो नि त, पहिले यो त डुप्लिकेट रहेछ भनेर उनीहरूले पहिले भनिसकेको थिए। मेरो हर्क साम्पाङजीले मेरै नाउँबाट मेरै ठ्याक्कै पेज मिलाएर डुप्लिकेट गरेर गरिरहेछन्, त्यो मेरो होइन भनेर बारम्बार उसले स्पष्ट दिइरहेछन्। त्यही उसले मेरो होइन भनेकैलाई उनीहरूले प्रिन्ट गरेर निकालेर ल्याएर अब देखाएपछि त मान्छे उत्तेजित भइहाल्छ नि, हुँदैन र? देखाएपछि मान्छे त उत्तेजित हुने भयो। अनि त्यहाँको मान्छे उत्तेजित भए, धन्न त्यो उहाँको टिम जुन छ सुरक्षाको, उहाँको सुरक्षाको लागि खटेको टिम हर्क साम्पाङजीको, त्यो टिमले त्यहाँको रेकी गरेर त्यहाँको स्थिति अहिले ठिक छैन है भनेपछि उहाँहरू ब्याक हुनुभएको त हो। भनेपछि अब त्यो त्यति गयो। अब त्यसमा के छ भने तर त्यस पछाडि पनि त्यसलाई संयम त अपनाउनु चाहिँ पर्छ है, धार्मिक द्वन्द्व हुन दिनु भएन भनेर हामी के भन्छौँ भनेदेखि हर्क साम्पाङजीले पाथिभरा गएको, अरू मन्दिरमा गएर पूजाआजा गरेको सबै हेर्नुभएको छ नि तपाईँले त। अब त्यो सबै गतिविधि हेरिसकेपछि के भन्छु म भनेदेखि हर्क साम्पाङजी पास्टर होइनन्, जसले भन्यो त्यो गलत मान्छेले भनिदिए,
होइन, पास्टर भएको भए पास्टर मन्दिर जान्छ त भने।
त्यही त। त्यो त त्यो तिनीहरूले त्यसो भए तिनीहरू अर्धज्ञान भयो क्या, अर्धज्ञान एकदम डेन्जर हुन्छ।
मूर्ख बुद्धिहरू पास्टर भएको भए कोही मन्दिर छिर्छ त?
त्यही त, अब मूर्ख भन्यो भने फेरि गाली गर्न थाल्छन् तिनीहरूले।
होइन, कुनै कुनै पास्टर मन्दिर छिर्छ त? ऊ झन् मन्दिरलाई देवी देवतालाई हेला गर्ने मान्छे ऊ मन्दिर छिर्छ त?
होइन, पास्टर त छिरे जस्तो दुईजना तपाईँले कुन चाहिँ विवाह मण्डपमा गएर बिहा गरेर देख्नुभयो त त्यहाँ?
ती त सबै के भन्छ, ती त धर्मै नमान्ने हुन् क्या, एथिस्टहरू हुन् वास्तवमा भन्ने हो भने। अब देशको हिसाबले मात्रै उनीहरूलाई क्रिस्चियन भनिएको हो, धर्म मान्ने साँच्चीकै तिनीहरू के भन्छ कम के अरे क्रिस्चियन भएको भए त्यहाँ जाँदैन थिए, कट्टर क्रिस्चियन भएको भए।
त्यही त, अब हो त्यही त। अब तपाईँले यति कुरा तपाईँले भनिसकेपछि त्यो गलत सूचनाको आधारमा त्यत्रो उपद्रव गरे क्या तिनीहरूले। अब यो चाहिँ गलत हो।
तर मलाई त के लाग्यो भने नि, म त कस्तो भने यो घटना आए पछाडि तपाईँले ठ्याक्कै आर्यन राईको कुरा प्रसङ्ग निकाल्नुभयो, आर्यन राई लखेटिएको, त्यस पछाडि माफी मागेको, त्यस पछाडि जनकपुरको घटना, अब यहाँ दुर्गा प्रसाईजी र त्यो अर्को केटो पनि जोडिन्छ भन्ने कुरा त म त्यति सोचिरहेको थिइनँ। मैले के सोचेँ थाहा छ, नेपालको सिमाना कतै न कतै खुम्चिन सक्छ है युवराजजी भनेर पटक पटक तपाईँले बोलेको पो झसङ्ग भयो क्या म। यता जातीय र धार्मिक द्वन्द्व भनेपछि होइन तपाईँको चुच्चेहरू एकातिर बुच्चेहरू एकातिर हो कि भन्ने डर पो लाग्न थाल्यो कि।
बालेन सरकारले अथवा अहिलेको सरकारले अथवा नेपाल आर्मीले भन्नुहोस् न, त्यसमा म त अझ नेपाल ठाडो भन्दाखेरि नेपाल आर्मीले त्यो जनकपुरको काण्डलाई सामसुम पार्नलाई सरकारलाई दबाब दिएर छिटो त्यो मान्छेलाई कारवाही गर्ने प्रक्रियामा गएन भनेदेखि पूर्व कुनै बेला जाग्यो भने जयकृष्ण गोइतको नक्साले मूर्त रूप पाउने बेर लाउँदैन।
जयकृष्ण गोयतसँग कसरी मिल्छन्? मधेससँग कोशी मिल्नै सक्दैन नि सर, झगडै मधेस र कोशीको हुने।
अनि होइन, उता टुक्रा गर्ने भनेको थियो तपाईँले। अहिले नयाँ न्युज के हाल्दैछन् मान्छेले, नयाँ फेरि फेसबुकमा के हाल्दैछ भने त्यतिखेरै भनेको थियो क्या ब्रिटिसहरूले, तिमीहरू सिक्किम यो दार्जिलिङ सबै लिएर जाऊ भन्दाखेरि त्यताको मान्छे पढे लेखेका छन्, हामीलाई दुःख दिन्छन् भनेर राणाहरूले मानेनन् भनेर भनेको छ नि त।
हो र?
अनिखेर हेर्नु चाहिँ उता नेपाली भाषीहरू चाहिँ एक ठाउँ बस नि त तिमीहरू, किनभने ब्रिटिसहरू उनीहरू चाहिँ मुस्लिमहरूलाई एक ठाउँ राख्न खोजे जस्तै नेपाली भाषीले पनि एक ठाउँ राखिदिनु खोजेका हुन्। अनि त्यसै गरेर तिमीहरू यो लैजाऊ नि त नेपाली भाषी भएको ठाउँ चाहिँ सबै लैजाऊ भन्दाखेरि त्यहाँको मान्छेहरू बाठा भइसकेका छन्। अनि त्यसै तिनीहरूले हामीलाई फेरि विद्रोह गर्छन्, चाहिँदैन भनेर राणाहरूले चाहिँ त्यो नलिएको हुन्, अब लिए हुन्छ भन्ने किसिमले मान्छेले व्याख्या गर्न थालिसकेपछि म त झसङ्ग भएँ बिहान हेरेँ होइन। अनि त्यसो भए यसो सोचेँ, तपाईँले भने जस्तै यदि हर्क साम्पाङजीले के भयो, हामी त हातमा दही जमाएर चाहिँ बस्दैनौँ है धेरै हेप्यो भने, र पटक पटक हर्क साम्पाङ तपाईँले धेरै लेख्यो भने त उहाँले सुदन गुरुङलाई झकझगाएको हो, बालेन्द्र शाहलाई झकझगाएको हो, तर यिनीहरूले नबुझ्यो भने नि,
नबुझे होइन, तपाईँ हेर्नुहोस् न, यता लिम्बू राई अनि यता कटिसके पछाडि तामाङ गुरुङ मगर यति मिल्दियो भने
सेता मौराली भनेको छ क्या, शेर्पा पनि जोड्न, शेर्पा पनि जोड्नु न,
यति मिल्दियो भने त तपाईँले भनेको कन्सेप्ट क्या त्यो एउटा सानो के अरे 15 दलाई लामा यहीँ उ गर्ने होइन, अनि बुद्धिस्ट सहित तपाईँको एउटा राज्य यता छुट्टै, अर्को हिन्दू राज्य अर्को छुट्टै, राजासहितको हिन्दू राज्य अर्को छुट्टै, बुद्धिस्ट सहितको के राज्य रे त्यो दलाई लामावाला राज्य छुट्टै, अनि राजासहितको हिन्दू राज्य छुट्टै भने अनि त्यो कन्सेप्ट पो म ठ्याक्कै यहाँ सोचिरहेको छु क्या
देश नेपाल एउटा सानो त्यही त म जस्तै कसैले कल्पना गर्यो होइन, अनि त्यो त्यसमा गइरहेको छ भने सूचना त हामीसँग सूचना आउने नै हो।
तपाईँले भनेको कन्सेप्ट। अब अहिले ठ्याक्कै सरकारले चुच्चे नक्सा हटाएर गुम्बा राखिसके पछाडि सुन्नु न, सरकारले चुच्चे नक्सा
प्रयास सुन्नु त, मलाई कहिले सुन्नु, मलाई तपाईँलाई सुन्नु न, मलाई त दुर्गा सुवेदीले सुशीला कार्कीको
सुशीला कार्कीको श्रीमान, पूर्व प्रधानमन्त्री सुशीला कार्की,
श्रीमानले के भन्नुभएको थियो थाहा छ? हो, उहाँको दुर्गा सुवेदीले विराटनगर मलाई उहाँको घरमा हामी कार्यक्रम बोलाउनु गइरहन्छौँ, ए विजय भाइ यहाँ बसेर चिया खाऊ भन्नुहुन्थ्यो होइन, कहीँ भेट्ने बित्तिकै के छ होइन, अब ती नचिन्ने त कुरै भएन नि।
ए चिन्नुहुन्छ?
त्यहाँ हाम्रो कार्यक्रममा जुन छ नि, हामीले त्यहाँनिर 4 वर्ष कार्यक्रम चलायौँ विराटनगरमा है, नागरिक समाज र नागरिक र मिडिया बिचको सम्बन्ध कस्तो हुनुपर्छ भनेर। अनि 15-15 दिनमा हामीहरू एक एक महिनामा हामी के गर्थ्यौँ भनेदेखि नि, अनि नागरिकको तर्फबाट त्यहाँ एकजना प्रोफेसर डाक्टर आचार्य सर हुनुहुन्छ होइन, अनि एकजना खगेन्द्र आचार्य सर, अनि उहाँ हाम्रो सर होइन के अरे दुर्गा सुवेदी सर, अर्को 2 3 4 जनालाई हामीले के गरेको थियौँ भनेदेखि उहाँहरूलाई तपाईँहरूको पत्रिका हामी पठाइदिन्थ्यौँ होइन, पत्रिका पढ्नु भनेर। हुन त उनीहरूको त्यत्तिकै फ्रीमा उहाँहरूलाई दिन्थे पत्रिका उनीहरूले पनि होइन, अनि नभयो भने हामीसँग माग्नुहोस् भने, तर उहाँहरूले हामीसँग माग्नु, किन उहाँहरूको आफ्नै घरमा पत्रिका सबै जान्थ्यो। अनि उहाँहरूले एफएम पनि एउटा एफएम पनि हामीले त्यसमा सेलेक्ट गरेको थियौँ, त्यो सबै सुन्नुहुन्थ्यो। र महिना दिनभरिमा तपाईँले एउटा हुन्छ नि पत्र पत्रिकाको समीक्षा गर्ने व्यक्ति भन्छ नि, त्यसलाई अम्बुस्टम्यान भन्छ नि, थाहा छ नि तपाईँलाई, त्यो विदेशमा त्यो चलन छ, तर नेपालमा त्यो चलन छैन। अनि नागरिक समाजको तर्फबाट एकजनालाई त्यो कमेन्ट गर्न लाइन्छ, अनि त्यसअनुसार नागरिकको चाहना अनुसार चेन्ज गरिन्छ भन्ने छ नि त। हो, त्यो गर्ने भन्ने कन्सेप्टले हामीले एक ठाउँमा प्रपोजल हालेका थियौँ होइन, त्यहाँबाट हामीले सहयोग पाएका थियौँ। अनि त्यसो अम्बुस्टम्यान जस्तो उहाँहरूले काम गर्नुहुन्थ्यो। उहाँहरूले महिना दिन 2 महिनामा उहाँहरूलाई फुर्सद भएका मेला पारेर उहाँहरूले पुरै मिडियाको कमेन्ट गर्नु, त्यो मिडियामा यस्तो आइरहेको छ, जनताको चाहना चाहिँ यो छ भनेर क्या, मिडिया र जनता बिचको पुलको काम उहाँहरूले गरिदिनुहुन्थ्यो क्या। अनि त्यसको कार्यक्रमको आयोजना चाहिँ हामी गर्थ्यौँ विराटनगरमा, हेर्नुहोस्। अनि त्यसो भएपछि पटक पटक हामी दुर्गा सुवेदीसँग भेट्न जान्थ्यौँ होइन, प्रदीप गिरीसँगको रिलेसनले गर्दा पनि कहिलेकाहीँ प्रजाले चिठी लिएर पठाउनु त जान्थ्यौँ होइन। अब त्यो भएपछि मैले उहाँले नत्र मान्नुहुन्थ्यो कि मान्नुहुन्थ्यो थाहा छैन, तर हामीले चाहिँ प्रदीप गिरीसँग निकट मान्छे भनेर उहाँहरूले मान्नु पनि भयो हाम्रो दुर्गा सुवेदीजीले होइन। उहाँले के भन्नुभयो थाहा छ, एक दिन चाइनिज एम्बेसडर आएर उहाँसँग भेट, उहाँ चाहिँ विराटनगर नागरिक समाजको अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर। अनि उहाँले के भन्नु, चाइनिज एम्बेसडरले के भन्यो अरे भनेदेखि नि, नेपाललाई टुक्रा टुक्रा पारिँदैछ, पछि धेरै द्वन्द्व भएर धेरै मान्छे मरेर फेरि पनि एकीकरण त हुन्छ नै होला होइन, हुन्छ नै, तर त्यो टुक्रा टुक्रा पार्नबाट हुनबाट बच्नको लागि तपाईँ केही सोच्दै हुनुहुन्छ भनेर, केही उपाय सोच्दै हुन्छ भने सोधेर के, कसले?
चाइनिज एम्बेसडरले?
चाइनिज एम्बेसडरले। अनि त्यो कुरा चाइनिज एम्बेसडरले त्यसै भन्नु होला एउटा नागरिक समाजको अध्यक्षलाई, त्यो पनि दुर्गा सुवेदीलाई। भनेपछि के छ त भन त कुरो के छ भनेदेखि यहाँ मास्टर प्लान छ, नेपाल प्लेग्राउन्ड हो, त्यो सबै मास्टर प्लानलाई रोक्नको लागि अन्तिम विकल्प हर्क साम्पाङ भनेर म त्यसै भनेको होइन, त्यसै मैले त्यो हर्कवाद भनेर लेखेको होइन, किनभने मार्क्सवाद, लेनिनवाद, माओवाद मान्नेहरू अथवा बिपीवाद मान्नेहरू, प्रचण्ड पक्ष मान्नेहरू यी सब बिक्री भए। यिनीहरूले राष्ट्र बचाउने कुरा भन्दा पनि आफ्नो पद फाइदा मात्रै हेरे। त्यसो भएपछि हामी सचेत हुनु परेको, अनि हर्क साम्पाङलाई अगाडि बढाउँ भनेको। अनि मैले त्यही भएर हर्कवाद ठिक, बरु यो माओवाद, मार्क्सवाद, लेनिनवाद काम छैन अब भनेर मैले किताबमै लेखेको छु नि, तपाईँले हेर्नु होला किताब। अब अहिले धेरै मान्छेले भन्न थालिसकेका छन् मार्क्सवाद, लेनिनमा माओवाद चाहिँ को ढोङ्गीहरूले प्रयोग गर्ने मात्रै हो, यो चाहिँ असलीमा व्यवहारमा देखाएनन् भन्ने कुरा त आइरहेछ। अब मैले भन्नै परेन, अब हजारौँ मान्छेले भनिरहेछन् यो कुरा, जनताले करोडौँ जनताले भनेरै भोट नदिएका त हुन् तिनीहरूले बुझेर।
सुन्नु, अब एउटा कुरा चाहिँ अचम्म कुरा आयो क्या। पहिला विक्रम मिश्री चाहिँ निम्तो बोकेर नेपाल आउन खोजेका थिए, प्रधानमन्त्री बालेन शाहसँग भेट नहुने पक्कापक्की भए पछाडि उनले आफ्नो भ्रमण क्यान्सल गरे।
त्यस पछाडि रवि लामिछाने, रासोपाका सभापति रवि लामिछानेको भारत भ्रमण भयो होइन। त्यस लगत्तै परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण भयो। लगभग लगभग एक वर्षसम्म कुनै पनि देश भ्रमण नगर्ने भनेर तपाईँको बालेन शाहले एउटा नीति लिएका थिए भन्ने कुरा आयो होइन। कसैसँग पनि वान टु वान भेटवार्ता नगर्ने भन्ने कुरा पनि आयो होइन। तर अहिले तपाईँको एनडिटिभीले नै एउटा के लेखेको छ भने Balen Shah breaks his self imposed diplomatic rule for India and China रे। अब अहिले चाहिँ बालेन शाहका प्रमुख सल्लाहकार मानिएका कुमार बेन सिमरा हुँदै तपाईँको इन्डिया पुगेर, दिल्ली पुगेर चाहिँ अजित डोभालसँग भेटघाट गरेका छन् र फेरि पनि उनी जाँदैछन् प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको चाँजो पाँजो मिलाउन भन्ने कुरा आयो। यता रवि लामिछाने फेरि चाइना जाँदैछन्। रवि लामिछाने अगस्तमा चाइना जाँदैछन्। अब कुमार बेनले चाहिँ तपाईँको परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रीलाई नै तपाईँको बाइपास गरेर उनी फेरि छुट्टै गइरहेछन् होइन। अनि सरकारभित्रकै दुईवटा अङ्ग पारस्परिक सम्बन्ध चाहिँ तपाईँको फेरि उसमा छैन जस्तो पो देखियो त के। सरकार एउटा गर्छ, पार्टी सभापति अर्को गर्छन् होइन, के भइरहेछ सर यहाँ?
होइन होइन, यसो रविले जुन किसिमले कुरा गरेर आए नि, त्यस पछाडि रविले कुरा गरेर आए मलाई प्रधानमन्त्री बनाइदिनु अथवा तिमी प्रधानमन्त्री बन भन्ने स्टाइलले सहयोग गर्ने भए। तर भारतको हातमा के हुन्छ नि, 5वटा मेरो औँला छ नि, उसले 5जनालाई तल प्रधानमन्त्री बनाइदिन्छु भन्छ।
उसलाई जसले काम गर्यो उसको लागि सबै बराबर।
एकताका भारतले नारायण काजी श्रेष्ठलाई पनि प्रधानमन्त्री बनाइदिन्छु भनेको थियो। उनलाई प्रधानमन्त्री, तपाईँ प्रधानमन्त्री बन्नलाई योग्य हुनुहुन्छ, तपाईँ एउटा गुट बनाएर हिँड्नुहोस् भन्ने व्यक्ति को थाहा छ? त्यही के अरे सर्लाहीको 4मा जितेको
डाक्टर अमरेश कुमार सिंह।
अमरेश कुमार सिंह। इन्डियाको म्यासेज ल्याएर उसले सोध्नु मलाई भेटेर, तपाईँ भिन्दै गुट, एकपल्ट मोहन वैद्यको भिन्दै गुट, उसको भिन्दै गुट, 3-4वटा गुट भएको थियो नि झ्यापझुप्पा पारेर एकपल्ट माओवादीमा। अनि गुट बनाउने अनि सहयोग, तर गुट बनाए पनि उसलाई धोका दियो भारतले, त्यही भएर ऊ चाहिँ अनि अब भारतको दुश्मन भएर निक्ल्यो अहिले होइन। तर त्यस मैले भन्नु खोजेको के भनेदेखि नि, भारतको हातमा यो 5वटा मतलब 5जना, त्यही पार्टीभित्र पनि 5जनालाई उसले तँलाई पनि प्रधानमन्त्री बनाएर नभने मलाई भन्नुहोस्। राजनीतिक रणनीति त्यही हो। अहिले 3जना भइसके,
को को तिनजना?
स्वर्णिम वाग्ले, रवि लामिछाने, अनि त्यस पछाडि यो अहिले होइन बालेन पनि भयो, बालेन तै ठिक छ भन्ने भइसक्यो।
सुदन गुरुङ।
अहिले त्यो जुन गयो भन्नु तपाईँ नै ठिक हो, मधेसको छोरा हो हाम्रो हो।
ए त्यही भएर भारतलाई चाहिँ खुसी पार्नको लागि चुच्चे नक्सा झिकेर यता गुम्बा हाले हो।
त्यही त हो, त्यो त उसले हाल्यो, त्यो त अर्थमन्त्रीले हालेको नि, त्यो चाहिँ अर्थमन्त्रीको
सरकारको सहमति बिना अर्थमन्त्रीको एकल निर्णय हुन्छ त्यसमा?
होइन, अर्थमन्त्रीले गर्ने, नेपाल सरकारले निर्णय गर्नु पर्दैन क्या त्यसमा, पर्दैन नि त्यो अर्थमन्त्री हो, मन्त्रीसँग निर्णय हुन्छ कि त पैसा छाप्ने कहीँ सरकारको निर्णय हुन्छ र त्यो हुँदैन।
पर्दैन। अर्थमन्त्रीको मन्त्रीस्तरीय निर्णय मात्रै हो, पक्का हो नि? पैसा छाप्ने सरकारको निर्णय हुँदैन त।
सर नेपालको मन्त्री परिषद निर्णयले राष्ट्र ब्याङ्क हुन्छ, तिनीहरूलाई अधिकार हुन्छ नि। मन्त्री के अरे होइन, मन्त्रीको अर्थमन्त्रीको निर्णयले तपाईँले कुन ठाउँमा चुच्चे नक्सा कुनै छ त अहिले छापेको?
मन्त्री परिषदको निर्णय भनेको त प्रधानमन्त्रीको निर्णय हो नि।
तपाईँले एउटा कुरा भनिदिउँ, चुच्चे नक्सा छाप्ने कुरा पैसा आइसक्यो, टेन्डर लागिसक्यो, टेन्डर पैसा आइसकेको भए टेन्डर त उहिले हालेको पहिलेको सरकारले, सुशीला सरकारले होला। अनि अहिलेको नाउँ लगाएर बेकार, तपाईँ त गहियामा पुग्नु भएको छैन।
त्यही त कुरा त्यही आउँछ बाहिर,
हो त। अब त्यो पैसा छापिसकेको भए, नमुना आइसकेको भए, त्यही त नमुना आइसकेको भए त त्यो त अहिले त सम्भवै छैन नि त्यो त, किन कम्तीमा 6 महिना 1 वर्ष लाग्छ नि छापिनु त।
नमुना आएको छैन होला। तर बालेन के झुका बालेन भनेर जसरी भारतीय मिडियाले लेखे, बालेन चाहिँ म एक स्टेप झुकेको छु भनेर भारतलाई देखाउनको लागि नि कुमार बेनलाई पठाएँ नि त,
होइन होइन, त्यो झुकेको होइन।
म झुक्न तयार छु भने।
तपाईँले के भने कुमार बेनसँग कुनै शक्तिले आएर कुराकानी गरेको छ, कुमार बेनसँग भने अरूसँग कुराकानी गरेको छ, त्यसले के अरे उसँग कुरा गरेर कुमार बेनसँग गरेको छ, अनि त्यसपछि उनीहरू उता गएर अनि त्यो अजित डोभालसँग त भेट्न त दुर्गा प्रसाई पनि जान्छन्, हाम्रो के अरे ऊ पनि गए, के फरक पर्यो त्यहाँ दूर अनि सबैसँग
मलाई चाहिँ के लाग्यो भने नि, अब चुनाव नगर्दा नि हुन्छ क्या, एउटा बरु दारी ग्याङ होइन, त्यो एमआरआर यस्तो के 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 छन् नि भजन मण्डलीहरू होइन, तपाईँको यस्तो के के सङ्गठनहरूलाई बरु चलाउँदै हुन्छ। किनभने प्रधानमन्त्री एउटा बन्छ होइन, तपाईँको डिप्लोमेटिक रिलेसन हेर्ने पनि सल्लाहकार, तँलाई शिवपुरीमा लगेर थुन्छु भन्ने पनि सल्लाहकार होइन, अमेरिकामा हुनुपर्ने मन्त्रालयको सचिवको भ्रमणमा जाने पनि सल्लाहकार होइन, सबै सल्लाहकारकै टिमले मात्रै गर्दो रहेछ होइन। त्यो अब ऊ प्रहरीलाई थर्काउन जाने पनि सल्लाहकार, गाडी लगेर मिडिया हाउसमा राख्ने पनि सल्लाहकार
हो। तपाईँ एउटा कुरा भन्नु, एउटा कुरा भन्नु, रामचन्द्र पौडेलको सल्लाहकार कतिजना थिए?
छन् त थिए नि, तामाखानी मात्रै।
हो, कोही भारतको रको नजिक भएको सल्लाहकार हुन सक्लान्, कोही भारतको भाजपाको नजिक भएको, कोही चाइनाको नजिक भएको, कोही युरोपियन युनियन नजिक भएको, कोही अमेरिकन नजिक भएको। किनभने त्यो त राष्ट्रपतिले त बनाउनै पऱ्यो, 5 किसिमको मान्छे राख्नु परेन। राजा महेन्द्रले एकजना त्यो के अरे गुरुङ मन्त्रीलाई म कम्युनिस्ट बन्न तयार छु भने चिठी लिएर म गएको भनेको थिएँ नि ती मन्त्रीले।
तर यस्तो भयो नि त, कार्यकारी जस्तो भूमिका खेल्न थाल्यो नि त, जस्तो जुन रिलेसनसिप होइन तपाईँको प्रधानमन्त्रीसँग हुन्छ,
सुन्नुहोस्, फेरि यो कुरा फेरि गलत हो, तपाईँ कार्यकारी होइन, प्रधानमन्त्रीले पठाएको दूत हो। दूतको कुरा, दूत कहीँ कार्यकारी हुन्छ? एकपटक तपाईँलाई कृष्ण भगवान्
अनि लगेर प्रहरीलाई थर्काउँछन्, शिवपुरीमा लगेर जाग्छु भन्छन् होइन, अजित डोभालसँग भेट्छन् भने कार्यकारी जस्तो भयो नि त।
त्यो त होइन, होइन, त्यो त उनीहरूलाई बोल्न नआएको हो नि त, बोल्न सिक्नु पऱ्यो नि बिस्तारै त। कुटनीति पढे नपढिकन कुटनीतिकमा होइन, सिकिने मान्छे नै छैन उसँग, अनि के गर्नु त?
अलिक सिक्नेलाई राख्नु पऱ्यो नि त्यसो भए,
सिक्ने मान्छेहरू छैनन्, सिक्ने मान्छेहरू हतपत बदनामीमा जान चाहँदैनन्, त्यही त भयो कुरा त। त्यही भएर तपाईँले होइन, हामी त क्याम्पसमा गएर यसो पढाउने आउने गरिरहेछौँ, तपाईँहरूसँग गफ गरिरहेको छौँ।
तपाईँहरू जस्तो मान्छेलाई राख्नु पऱ्यो नि त।
सत्य के अरे कुनै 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 ठाउँमा गयो भने
तपाईँको भिडियो नि खुब हेर्छन् नि त, तपाईँको भिडियो नि खुब हेर्छन् नि त सल्लाहकारहरूले।
त्यही त मैले बुझेँ, मान्छेले हेर्छ, तर तपाईँले हामी चाहिँ के भने हामी कुनै ठाउँमा आबद्ध भयो भने सत्य बोल्न पाउँदैनौँ, अनि सत्य बोल्ने भएर बसिरहने कि कुनै ठाउँमा आबद्ध भएर असत्य बोल्नको असत्यको के अरे बाढी ल्याउने। जसलाई सत्य बोल्ने बानी हुन्छ उसले कुनै पदको अपेक्षा गर्नु हुँदैन।
होइन, अब मोदी आफै सङ्कटमा परिरहेछन् अनि मोदीसँग सहयोगमा आएर के होला त अब अहिले बालेन शाहलाई?
होइन, तपाईँ त्यो भनेको भिन्दै हो, परराष्ट्र नीति भनेको फेरि भिन्दै हो, सबै एक हुन्छ परराष्ट्र नीतिमा। मैले के भने नि विकास कुटनीति भन्ने शब्द एउटा ल्याएको छ। अनि जुन यसपालिको बजेटमा जति घाटा बजेट छ नि त्यति घाटा बजेट भारतको 8 अरब त दिने भनिसकेको छ, बजेटमै छ भारतको बजेटमा नेपाललाई 8 अरब भनेर होइन, छ नि त, 8 अरब समथिङ छ नि त। अनि अब के गर्नु पर्यो भनेदेखि भारतले यसपालिको बजेटको जुन घाटा छ नि त्यो घाटा सबै म पूर्ति गरिदिन्छु भनेर जानु पर्यो, अनि बल्ल विकास कुटनीति हुन्छ नि भारतले नि।
कसले गर्छ? 16 खर्ब त हामीले दिँदो रहेछौँ भारतलाई, 16 खर्बको निर्यात हामी गर्दो रहेछौँ, हेर्नुहोस् त।
त्यही त फाइदा उसलाई भयो नि त।
होइन, तपाईँको हामीले त्यहाँ बरु भारतसँग चाहिँ त्यति हामी ट्रेड लसमा रहेनछौँ कि होइन, हुन त कम्पेरिटिभली ट्रेड लसै हो, 2 खर्बको चाहिँ हामी सामान पठाउँदो रहेछौँ। चाइनासँग त 4 खर्बको ल्याउँदाखेरि होइन झन्डै झन्डै 1-2 अर्बको मात्रै पो ल्याउँदो रहेछौँ, के पठाउँदो रहेछौँ त।
त्यही त होइन, त्यो त मैले बुझेँ। पहिले तपाईँलाई एउटा कुरो थाहा छ, व्यापार भनेको यस्तो कुरा हो, मान्छेको मन हुन्छ नि। पहिले चाइनिज सामान कुनै पनि भारतमा बिक्री ब्यान्ड थियो, बिक्री नै हुँदैन थियो। त्यो ताका है तपाईँलाई पत्ता, म त्यतिखेर क्याम्पस पढ्दै थिएँ, पञ्चायतकालको कुरा गर्दैछु है। त्यतिखेर भारतीयहरू के गर्थे, चाइना यता बोर्डरमा आएर सबै चाइनिज सामान किनेर लान्थे। काठमाडौँ आयो भने उनीहरूले किन्ने नै चाइनिज सामान हो होइन, सस्तो पर्छ हुन्छ भनेर लान्थे।
सस्तो।
अनि धेरै लगेर आखिरमा त्यति पनि आइरहेकै छ भनेपछि उसले के गर्यो, लास्टमा बाध्य भएर चाइनिज सामानलाई एक्सेप्ट गर्यो, गभर्मेन्टले एक्सेप्ट गर्यो। अब ती चाइनिज सामान पाइन्छ, बरु त्यहाँबाट यहाँ ल्याउँछन् मान्छेले अब किनेर।
कहाँ तपाईँको अस्तिसम्म पनि त्यो गलवानमा भएको लफडा पछाडि पनि त होइन मेड इन इन्डिया मात्रै चाइनिज सामानलाई चाहिँ बाइकट गर्ने भयो नि त,
त्यो त एक दुईवटा भन्ने भिन्दै हो। जस्तै तपाईँले
मोदीको नीति हो नि।
होइन, त्यो त एक अलि भाटा चुनावको बेला थियो होला, चुनावको बेलामा भोट तान्नलाई उपाय गरेको मात्रै हो। समग्रमा मोदीले लगाउने सबै लुगाहरू हेर्ने भने कुनै न कुनै चाइनिज नै पर्न सक्छ फेरि।
हाम्रो ओलीले चाहिँ क्या त्यति बेला घाँस खाइदिएर नि अलिकति मोदीको जति त दिमाग हुनुपर्ने रहेछ क्या है। मोदीले हेर्नु त मध्यरातमा लाइभ आएर त्यो जेन्जीहरूसँग माफी मागिरहेछन् कि होइन, जे भए पनि म केही गर्छु भनिरहेछन्। यद्यपि उनले फेरि अझै उनले पनि त्यो मन्त्रीको राजीनामा चाहिँ स्वीकृत गरेका छैनन् अझै पनि। एउटा सामान्य माग क्या, एउटा मन्त्रीको राजीनामा माग्दाखेरि नदिएर मोदीले त्यही ओलीकै पारा देखाएर चाहिँ त्यहाँ त्यत्रो विद्रोह सुरु भयो। हामीका सामाजिक सञ्जाल चाहिँ यस्तो नगर है भनेर पटक पटक बोल्दा बोल्दै पनि दसैँको मुखमा हाम्रो पेटमा लात नहान, जनतालाई आक्रोशित नबनाऊ भनेको म जस्तो कोही छैन भन्ने भयो।
होइन, त्यही त
तर त्यसरी लाइभ आएर त्यो माफी मात्रै मागेको भए, म तपाईँहरूसँग वार्ता गर्न तयार छु भनेको भए
होइन, उसले के सोच्यो भने सेना प्रहरी मैले जे भने त्यही मान्छ यिनीहरूलाई भनेर भन्न सोच्यो।
अहिले यसरी लोपरिरह होलान् आफैलाई होइन, केपीहरूले यसरी लोपरिरह होलान्।
भने हो नि। त्यसो भनेपछि त अब तपाईँले
राज्यका शक्तिहरू मेरा होइन
युवा सङ्घ भने के भने कोही आइदिएन भन्छन्,
होइन। तर मलाई एउटा कुरा के लाग्यो भने यो जेनजी भनेको यो तातो रगतको अगाडि नि केही नलाग्दो रहेछ। त्यहाँ युवाहरू होइन कुटाइ खाएपछि नि ल मलाई कुट अझै कुट भनेर तपाईँको बरु ज्यान जाला उनीहरू के भन्छ अगाडि उभिएका छन्। एउटा के छोरी मान्छेले त प्रहरीको गाडीलाई यसरी रोकेर होइन तपाईँको बिच सडकमा रोकिदिएर चाहिँ त्यहाँ समातेर लगेका मान्छेहरूलाई चाहिँ बाहिर निकाल्नु भनेको छ क्या।
त्यही त होइन, के भन्छ अलिअलि गर्दै बिचमा विद्रोह आइरहन्छ, विद्रोह आउँदा आउँदै आउँदै लास्टमा विस्फोट हुने कुरा हो क्या त्यो।
कहाँ भने एकजना तपाईँको आर्टिस्ट आएछन् क्या होइन, नायक के रहेछन्, अनि तपाईँ किन आउनुभएको भनेको मलाई यो पुस्ताले देखाएको साहस देखेर मलाई घरमा बस्न लाज लाग्यो अनि म आएँ भनेको छन् क्या।
त्यही त कति राम्रो त्यो त हो नि त।
यो पुस्ताले देखाएको साहस देखेर मलाई घरमा बस्न लाज लाग्यो अरे क्या।
हो त्यस्तै हुन्छ नि। त्यही त भएर मान्छेलाई रिजिड भएपछि ऊ के अरे कतिजना मान्छेले बन्दुक बोकेर किन गयो त? एकपल्ट बाबुराम भट्टराईले भन्थे नि, यस्तो गरिदिनुपर्छ, दिमागमा घुसाइदिनुपर्छ कि त्यो चाहिँ मर्न मार्न तयार छ अनि बल्ल लानुपर्छ आर्मी बनाएर भन्थे नि थिए। अनि त्यो मर्न मार्न तयार भएर मान्छे बाहिर निक्ल्यो भने तिनीहरू मर्न पनि तयार भएर निक्लेको हुन्।
बाँचेर के गर्नु भनेर। अनि त्यो भइसकेपछि हामीले पनि तपाईँ हामीले चाहिँ के गर्यो भने 4-5 वर्ष बोलेर त्यो युवाहरूलाई उकास्यौँ क्या, हामी धेरै उकास्यौँ, यति उकासियो कि युवाहरू मर्न मार्न तयार भए। तर 10को हातमा यो गयो होइन।
त्यस्तो नभन्दा हामीले उकासे होइन नि त, हामीले त व्यथिति विरुद्ध बोल्यो भने उकासे मात्रै होइन नि।
हामी त त्यही त बेथिति विधि विरुद्ध बोल्दाखेरि त हामीले बोल्न त बोल्यौँ, तर त्यसले गर्दा के भने साँच्चै
तर एकछिन कि हामीले युवालाई उकास्नको लागि व्यथिति विरुद्ध बोलेको होइन नि सर, हामीले सरकार सचियोस् भन्ने हेतुले चाहिँ बोलेको हो नि त।
तर त्यसले त त्यस
अहिले पनि त हामी बालन सरकारको चाहिँ के भन्छ क्रियाकलाप विरुद्ध किन बोलिरहेछौँ भन्दाखेरि सरकारलाई चाहिँ खबरदारी र प्रतिपक्षको भूमिका निभाइरहनुपर्छ भनेर हो नि।
तर हो नि, तर के रहेछ मैले यसो हेरेँ, विश्वमा कुनै पनि सरकारलाई सुधार गर्न सकिँदैन।
सकिँदो रहेनछ।
एउटा व्यक्ति कुनै त्यत्तिकै ब्रान्ड भएर आयो भने त्यसले केही गर्छ, जस्तै मलेसियाको कसैले गर्यो भन्नुहुन्छ, सिङ्गापुरको त्यो एउटा व्यक्ति छ क्या, त्यो व्यक्तिले चाहिँ आफ्नो हातमा लिएर त्यसले गर्यो भने त्यो व्यक्ति भिजन अनुसार हिँड्यो भने हिँड्यो, साथ दियो भने, नत्र प्रजातन्त्र मेरो कुरा पनि सुन्नुपर्छ भनेर त्यहाँनिर डेढ अकलले कुरा गर्न थाल्ने यो छ नि यो समय। कुरौटेहरूको देश तपाईँलाई पहिले भने नेपाल कुरौटेहरूको देश हो, अनि यो कुरौटेहरूले बर्बाद गर्छन् भनेको थिएँ। अब त्यसैले कुरौटेहरूको कुरा नसुनेर श्रम गर्नेहरूको कुरा सुन्नुपर्छ भनेर श्रमदान गर्नेहरूको ग्याङ अथवा सङ्गठनलाई हर्क साम्पाङलाई हामी तपाईँले त्यसै सहयोग गरेको छैनौँ नि। तपाईँसँग बेला बेलामा आएर अरूभन्दा बढी इन्टरभ्यू किन दिन्छु त भन्दाखेरि तपाईँले पनि हर्क साम्पाङको जुन भिजनलाई मन पराउनु भयो अनि तपाईँ र हाम्रो केमिस्ट्री मिल्यो।
त्यो त हो, तर उहाँले चाहिँ मन कसरी शान्त पार्ने भनेर त्यो बुद्धको वचन चाहिँ अलिकति सुन्नु पऱ्यो क्या, बुद्धका केही बाणीहरू सुन्नु पऱ्यो, अलिक पढ्नु पऱ्यो क्या। उहाँको मन एकदमै चञ्चल लाग्यो क्या, उहाँ फ्याट्ट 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 लेख्नुहुन्छ नि, त्यो चञ्चल मनको पराकाष्ठा जस्तो लाग्यो।
मलाई सुन्नुहोस्, मलाई एकजना तन्त्रविद्या पढेर 2 वर्ष इन्डियामा तन्त्रविद्या पढेर आएको एकजना साधु हुनुहुन्छ, अहिले झापामा बस्नुहुन्छ होइन।
इन्डिया पढ्या भन्दो रहेछन् होइन गफाडीहरू भरे यहीँ।
होइन यहाँबाट उसले एमए पास गरेर गएको हो, मैले चौथो सेमेस्टरमा पढाएको विद्यार्थी हो क्या फेरि।
त्यही त, त्यो वेदिका बहिनीले देख्नु भएन एक्सपोज गरेको
होइन त्यो त अब त्यो त फरक भयो, अब त्यसमा नजोडौँ। उहाँले मलाई के भन्नुभयो भने सर म धरान पहिले पढेको हो, त्यो पिण्डेश्वर कित्या छ नि त, संस्कृत स्कुलहरू के छ नि त होइन, धरानमा कता छ होइन, धरानमा पनि छ होइन, त्यो त्यसमा पढेको म।
चतारा ए धरानमै थाहा छैन मलाई।
अनि म हर्क साम्पाङलाई पहिलेदेखि चिन्छु, अनि उहाँ चाहिँ जाँगरिलो मान्छे, मिहिनेत गर्ने मान्छे हो, अभियान गर्ने मान्छे हो। त्यसैले म धार्मिक भए पनि त्यहाँनिर त्यो मैले हेरेँ, म अहिले भर्खर हिजो अस्ति आएँ इन्डियाबाट, अनि उहाँको त्यो पुरानो त मैले हेर्न पाएको छैन, तर नयाँ उहाँको त्यो घटना हेर्दाखेरि चाहिँ तिनीहरूले उहाँलाई पास्टर भन्न पाउँदैन, उहाँ पास्टर होइन। तर त्यो मान्छेहरूलाई मुखमा बुझो लाउनको लागि पनि त्यो जसले हिन्दू भनेर कुरा गरिरहेछन् उहाँलाई एक दिन त्यही पिण्डेश्वरीमा, त्यहाँ छ नि पिण्डेश्वरी भन्ने ठाउँ छ होइन, त्यहाँनिर यो सोमबार मिलाएर कुनै कुनै सोमबार मिलाएर एउटा 1-1.5 घन्टाको पूजा हुन्छ, त्यो पूजामा सहभागी गराइदिनु भने हामी 11जना पण्डितहरू आएर पढेर स्वस्तिक वाचन के पनि के हुन्छ अरे त्यो गराएर, अनि त्यस पछाडि के हुन्छ भने ती कुनै पनि धर्मशास्त्रका मान्छेहरू हिन्दूहरूले चाहिँ गर्न पाउँदैन भनेर मैले भने, मैले अनिखेर त्यो भनिदिनुहोस् न भन्नु उहाँलाई होइन। अब त्यो धार्मिक कुरा भयो होइन, तर उहाँको मान्छेलाई मैले म्यासेज दिएको छु होइन, अब उहाँले के गर्नुहुन्छ थाहा छैन, किनभने कुनै पनि कुरामा धेरै टसलमा जानुभन्दा पनि फलेको हाँगो झुक्छ भन्ने एङ्गलबाट मैले कुरा गर्छु क्या। तर मलाई चाहिँ के लाग्यो भने हिन्दू शब्द थप्नेहरू अलि नपाउनेले मोमो खायो बोक्रा छोडाएर खायो भन्ने स्टाइलले, नत्र अब म चाहिँ हिन्दू भन्नुभन्दा पनि आफूलाई वैदिक सनातनी भन्नुपर्ने स्थिति आयो क्या। त्यसले गर्दाखेरि कतैबाट आक्रमण नहुने भयो नि त। म वैदिक सनातनी हुँ, वैदिक सनातनीलाई आस्तिक त भनिन्छ, ऊ नास्तिक हो भन्दैछ उसले। त्यसैले हर्क साम्पाङजीले वैदिक सनातनी धर्मलाई अगाडि बढाउने, वैदिक सनातनी के हो भन्ने कुरामा बरु बहस गरौँ होइन, अनि त्यसमा अगाडि बढाउने गरेर हिन्दू शब्द चाहिँ कहिले थपियो त्यसमा बहस गरौँ। र यदि हिन्दू शब्द थपिँदाखेरि नेपालमा द्वन्द्व हुन्छ भने हामी अलिकति ब्याक भएर, आस्तिक मानिसहरू ब्याक भएर, चाहे त्यो बौद्ध धर्म मान्ने, किराँत धर्म मान्ने अथवा वैदिक सनातन मान्ने, वैदिक सनातन धर्म भनेपछि त्यसलाई किराँतले पनि एक्सेप्ट गर्छ, बुद्धले पनि एक्सेप्ट गर्छ र हिन्दूहरूले पनि एक्सेप्ट गर्छन्। भनेपछि त्यो शब्द वैदिक सनातनी धर्म भन्ने शब्दलाई अगाडि बढाउने हो कि भनेर म नयाँ तरिकाले सोच्न थालेँ कि त्यो घटनाले गर्दाखेरि लेखेको छ कुनै के हिन्दू सम्राट सेना भनेर लेखेछ, अनि हिन्दू भनेर शब्द थपेछ, सेना भनेको छ, दलितलाई पनि उछिटो काटेको छ, विज्ञप्ति छ मसँग। तिनीहरूले दलितलाई गालेको त्यो एकजना हेटौडाको के केन्द्रीय अध्यक्ष हो कि जिल्ला अध्यक्ष केले निकाल्यो, मलाई विशेन्द्र पासवानजीले ल्याएर त्यो विज्ञप्ति दिएर त्यो उहिले अहिले होइन, फेरि जेनजी आन्दोलनभन्दा अगाडि
कहाँ भने मलाई जेनजी आन्दोलनभन्दा अगाडि वाट्सएपमा पठाएको मेसेज छ, दाई, म कसले त भन्दैन, दाई अब हामी के भन्छ नेपाल आउँदैछौँ, तपाईँहरूले सहयोग गर्नु पऱ्यो, हामी मर्न र मार्न तयार भइसकेका छौँ होइन।
कसले के को लागि अनि अरे
त्यो एकपटक कहाँ बम पड्काएको थियो नि, त्यसको जिम्मेवारी पनि हामीले पड्काएको। एकचोटि यता सिरातिर कता बम पड्काएको थियो नि, यस्तै एउटा के भन्छ हिन्दूवादी सङ्गठनले, त्यसकै केटाहरूले चाहिँ मलाई मेसेज पठाएको, अनि हामी त्यहाँ भारतमा फुल ट्रेनिङ लिएर आएको छौँ दाइ, अब मर्न र मार्न हामी तयार हुने हो, तपाईँहरूले हामीलाई सहयोग गर्नु पऱ्यो भनेर मेसेज पठाउनु भएको थियो।
ठिकै छ, म्यासेज पठाउनु भयो त्यो मैले त्यो होइन त्यस्तो मान्छेहरूसँग मैले त्यही भएर मलाई विशेन्द्र पासवानजीले भन्दाखेरि यसलाई धेरै मुद्दा नबनाऊ सर, उहाँहरू पनि आफ्नो मिसनमा हिँड्नुभएको होला। उहाँहरूको मिसन भनेको राजा ल्याउने मिसन हो।
कसको?
त्यो हिन्दू सम्राट के छ नि संस्थाको, होइन हिन्दू
के को राजा ल्याउने मिसन? आरएसएस ल्याउने मिसन नि, आरएसएसको मिसन हो नि।
होइन, तपाईँले अर्को आरएसएसको भिन्दै छ फेरि त्यो यिनीहरू चाहिँ राजा सहितको, आरएसएसको चाहिँ राजाविहीन हिन्दू राष्ट्र, त्यो फरक फरक छ फेरि। उनीहरूले चाहिँ राजा ल्याउने कुरा राजा सहितको हिन्दू राष्ट्र भन्ने सम्राटको हो त्यो अहिलेको जुन सङ्गठनले गर्यो जनकपुरमा। तर अरू पनि केही सङ्गठनहरू छन् जसले चाहिँ राजा चाहिँ चाहिँदैन हिन्दू राष्ट्र मात्रै होस् भनेर। अब म चाहिँ के भने यस्तो लफडामा म फस्न चाहन्न, म चाहिँ विजय मिश्र वैदिक सनातनी मात्रै हो भन्ने कुरा भन्नुपर्ने स्थिति आयो। सबैसँग बच्नु पऱ्यो नि, मलाई त ट्राभलिङ पाथिर भए पनि जानुपर्ने छ।
अब तपाईँलाई पनि मान्छेले फेरि हे यो पनि क्रिस्चियन रहेछ भनिदिन्छ फेरि कुन दिन।
कसरी वैदिक सनातनी भन्दा कसरी क्रिस्चियन भयो त?
होइन,
मलाई फेरि मैले आफैले भनेको होइन यो कुरा। मलाई त्यो हाम्रो के हुन्छ नि कति 102 वर्षमा खस्नुभयो नि हाम्रो संस्कृतविद भनेर
के अरे सत्यनारायण जोशी,
सत्यमान जोशी, के अरे सत्यमोहन जोशी हो।
सत्यमोहन जोशी।
सत्यमोहन जोशीसँग मैले पटक पटक 2-3 पटक भेटेको छु। पाटन क्याम्पस नजिकै उहाँको घर थियो। अनि उहाँले त्यो राजाले हुन्छ नि त्यो सम्यक पूजामा राजा सहभागी भएको एक दिन पनि छैन ज्ञानेन्द्र राजा भनेर भन्नुभएको थियो क्या। नेपालको प्रत्येक राजालाई सम्यक पूजामा सहभागी गराइन्थ्यो। राजा 4 वर्षको उमेरमा राजा हुँदाखेरि त्यहाँको नेवार समुदायले त्यो उहाँलाई गराएनन् त्यतिखेर है, सम्यक पूजामा सहभागी गराएनन्। अब त्यतिखेरको कुरा मलाई थाहा हुँदैन, म त जन्मेकै थिएँ, तर उहाँलाई थाहा थियो नि त्यो कुरा त, इतिहासविद त्यो भएकोले पनि। अनि उहाँले के भन्नुभयो भने सम्यक पूजामा पनि सहभागी हुनुपर्छ उहाँ कुनै कुनै रूपमा, किन त्यो एउटा कल्चरले एक्सेप्ट गर्नलाई। र उहाँले के गर्नुपर्छ भनेदेखि त्यो राज्याभिषेक हुन्छ नि त, राज्याभिषेक पनि उहाँको भएको छैन भने राज्याभिषेक पनि गराउनुपर्छ। त्यो राज्याभिषेक बनाउनको लागि गर्ने विधिको किताबै उहाँले लेख्नुभएको रहेछ। त्यो किताबको हामीले फोटो खिचेर कपी राखेको छौँ, हेर्नुहोस्।
ए विधिको किताबै।
किताबै लेख्न लागेको रहेछ। राजा महेन्द्र हुँदा के अरे वीरेन्द्र हुँदाखेरि उहाँलाई उहाँ प्रज्ञा प्रतिष्ठानमा हुनुहुन्थ्यो। अनि उहाँलाई राजदरबारबाटै के अरे भनेर अनुरोध गरेर अनि उहाँले राज्याभिषेकको किताबै लेखिदिनु भएको रहेछ। अलिकति ब्रिटेनको राज्याभिषेकको प्रणालीलाई जोडेर लेखेको छु भन्ने हुन्थ्यो उहाँले भनेको। त्यो किताब हामीसँग छ, हेर्नुहोस् है। हो त्यसरी त्यो राज्याभिषेक गराउने प्रणालीहरूभित्र रहेर त्यहाँ तपाईँले त्यो जुन हिन्दू सम्राट सेना भन्ने के छ नि ब्यानरमा, ठ्याक्कै मैले नाउँ त याद गरिनँ, तर उहाँहरू चाहिँ राजा सहितको कुरा गर्दै हुनुहुन्छ। त्यसो भएकोले मलाई विशेष पासवानजीले भन्दा पनि अलि यो सङ्गठन के हो म बुझौँ अनि तपाईँलाई त्यसबारे भन्छु भने त्यसमा चाहिँ दलित र मुस्लिमहरूको विरुद्धमा लेखेको थियो कि उनीहरूलाई देशबाटै लखेट्नुपर्छ भन्ने जस्तो कुरा गरेँ मैले। त राम्रो भएन, उहाँहरूको पनि लिडर कोही छ, उनीहरूलाई सम्झाउनुपर्छ, यति उत्तेजित नहुनुहोस् भनेर मैले भन्नुपर्छ भनेर कुराकानी गरेँ। तर उहाँको माथिल्लो लेभलको केही मान्छेहरूसँग मेरो भेट भयो, मैले त्यो देखाएर भने उहाँहरूलाई यसो गरेँ, यस्तो गर्नु है, यस्तो त गर्नु नहुने, यो गलत हो भनेर उहाँले पनि भन्नुभयो क्या। जोबाट जसको उनीहरूले आदेश मान्छन् नि तिनीहरूले नि यो गर्नु नहुने हो भने क्या। त्यही भएर यसपालि पनि मैले के भने हर्क साम्पाङजीलाई जुन गरेँ नि, उहाँहरूले जसको आदेश मान्नुहुन्छ त्यो उहाँको अभिभावकहरूले चाहिँ यसो यो चाहिँ गलत भयो है, उहाँ यस्तो होइन रहेछ, गलत सूचना भनेर डुप्लिकेट फेसबुक पेजबाट तानेर गरिएको रहेछ, उनी पास्टर होइन रहेछन्, उनले पास्टर भएको गाई खाएको प्रमाण छैन नि त हामीसँग त, अनि त्यो नै रहन्छ, अरू कसैले त्यत्तिकै हालिदिएको रहेछन्, धार्मिक द्वन्द्व होस् भनेर हालिदिएको रहेछन्, हामीले त्यो गलत सूचनाको आधार लगाएर यो गऱ्यौँ भनेर गरिदियो भने त भइहाल्थ्यो होइन। त्यसरी
खै अब मान्छे आधिकारिकता खोज्नुतिर लाग्दैन। तर मधेसको एउटा चर्चित वेबसाइट छ न्युज ब्युरो भन्ने होइन, न्युज ब्युरोले फेसबुकमा गाई धर्म र राजनीति जानकी मन्दिरको द्वारमा उठेका असहज प्रश्न सन्दर्भमा एउटा लेख लेखेको थियो। त्यहाँ लेखको टाइटल चाहिँ के भनेर सेयर गरेको छ भने दिनौँ गाई खाने विदेशी पाहुनालाई अतिथि मानेर जानकी मन्दिरमा स्वागत गर्ने यही हिन्दूवादीले बयानकै भरमा हर्क साम्पाङलाई निषेध गर्नु धर्मको राजनीति हो भनेर लेखा। कमेन्टमा के लेखा छ भने त्यो विदेशीभन्दा हर्के हिन्दू सनातनप्रति आस्था राख्नेहरूका लागि अझ खतरनाक हुन् रे होइन। अर्कोले के लेखिरहेछ विजय राउत भन्नेले गाई काट्नुपर्छ भन्नेलाई हलेसी महादेव लगायतका इलाकामा पनि लखेट्नुपर्छ, हर्केलाई लखेटेको होइन हर्केको सोचलाई लखेटेको अरे। यहाँ हेर्नु न, यहाँ कमेन्ट गरेको मात्रै कस्ता कस्ता छन्।
त्यो अनि त्यो कमेन्ट पछि लगाएर हामीले मिडियामा ल्याउनु होइन, मूलधार मिडियामा त्यस्तो कमेन्ट ल्याउनु होइन।
है मिडियामा ल्याउने होइन नि, यिनीहरूको सोचलाई त ल्याइदिनुपर्छ नि त।
होइन, त्यही पनि त
यिनीहरूको सोचलाई उनीहरूले चाहिँ कस्तो भने नि, सुन्न, इन्फर्मेसन अहिले सामाजिक सञ्जालमा अनेक थरी आउँछ कि, त्यो इन्फर्मेसन फिल्टर गर्न जानेन भने मान्छे बौलाउँछ।
त्यो राज्यको काम हो, हामीले त के गर्ने त्यसमा त, हामी त अब त्यो पढेर साथी हामीलाई गाली गरे त म पढ्दिनँ,
नै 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 नागरिकले पनि इन्फर्मेसन फिल्टर गर्नु चाहिँ जान्नुपर्छ कि।
त्यो मैले बुझेँ। तर अब नेपाल कुरौटेहरूको देश हो, उसको आफ्नो मामला
जस्तो तपाईँले भन्नु नि, जस्तो आरएन राईले माफी मागेको कुरा कहीँ आयो?
संसदबाट लाइभ भएको थियो नि त।
लाइभ त भयो, कसले हेऱ्यो, कसले सेयर गर्यो? कुनै मिडियाले सेयर गर्यो, कुनै मिडियाले हेडलाइन बनायो, त्यसलाई हाइलाइट गर्यो, गरेन नि।
त्यही त, अब त्यो त मिडियाको त नेपालमा मिडिया किन स्थापना हुन्छ भन्ने कुरामै अब बहस गर्नुपर्ने बेला भइसक्यो।
यहाँ के चाहन्छन् भन्ने कुरा देखिरहेको छ,
अनिखेर
नत्र किन हाइलाइटमा आयो नि त त्यत्रो माफी मागेको कुरा?
जुन मिडिया साँच्चै राष्ट्रवादी भएर स्थापना हुन्छ नि, त्यो मिडियाको हविगत के हुन्छ र कति दिनमा बन्द हुन्छ, र जुन मिडिया कुनै डिजाइनमा स्थापित हुन्छ त्यसले कसरी फलोस फुलोस गरेर अगाडि बढ्छ भनेको त अब यसको चाहिँ हामीले अब त्यो विश्लेषण गरिरहनुपर्छ र जनताले आँ गर्दा अलङ्कार बुझिहाल्छन् नि। राष्ट्रवादी मिडियाहरू धेरै दिन टिकिरहेको छैनन्। राष्ट्रवादी मिडियाहरूलाई अब के भन्नु अब यहाँ त अनेक अनेक सूत्र आउँछ, अनेक हुन्छ।
ठिक छ। अनि दसैँ बालेन शाहले बालुवाटारमा मनाउँछन् कि बाहिर? अब हाम्रो हेमन्त सरहरू त के भन्न थाल्यो भने दसैँको टिका बालुवाटारमा बालेनले लाउने हुन् कि रविले लाउने हो भन्न सकिन्न भन्न थालिछ।
होइन, रविले चाहिँ लाउँदैनन् कि बालेनले लाउँछन् कि अरू कसैले लाउँछ, रविले चाहिँ लाउँदैनन्।
स्वर्णिम वाग्ले कि सुदन गुरुङ?
होइन, जो को हुन्छ थाहा छैन। मैले पाँचवटा अघि तपाईँलाई भनिहालेँ, पाँचवटा विकल्पमा जसलाई पनि उसलाई लास्ट पाँचवटा तपाईँले तिनवटा मात्रै भने तपाईँ चुप लाग्नुभयो, अर्को एउटा तयार गर्दैछन् जसले कानुन बनाएर सुपुर्दगी सन्धि गर्न सहयोग गरे।
अर्को नाम
को हो त्यो मान्छे?
सविता गौतम,
हो, जसरी सभामुख थियो नि त्यो एउटा एमालेबाट भएको, किनभने देवराज के नाम थियो नि होइन, घिमिरे, ऊ चाहिँ त्यो महाकाली सन्धिमा एउटा साइन नगर्दै भए हुन्थेन होइन, उसको एउटा साइनले महाकाली सन्धि भयो, यहाँ सभामुखको पद पड्काउनु पाए होइन।
देवराज घिमिरे,
त्यस्तै अब त्यो एउटा मैले पनि त हजुर सोभिता गौतमलाई मैले पनि त हजुर त्यो के अरे सुपुर्दगी सन्धि गरिदिएँ नि त, गराइदिएँ, त्यसलाई पनि संसदबाट नछिराइकन सटक्क एउटा नयाँ जुक्ति निकालेर गरिदिएँ, मलाई पनि त चाहियो नि त प्रधानमन्त्री भनेर एउटा महिला प्रधानमन्त्री सुशीला कार्कीको बनाऊ भने जस्तै अर्को बेला फेरि सोभिता गौतमको बनाऊ भनिदियो भने के ठेगान? सबैले त आफ्नो बायोडाटा बढाइरहेको हो नि त, सबैले आफ्नो बायोडाटा बढाइरहेका छन्। कम्तीमा पाँचवटा विकल्प राखेको छ, अहिले नयाँ एउटा फेसबुकमा आएको छ। अब हेर्नुहोस् है, प्रचण्ड प्रधानमन्त्री बालेन प्रतिपक्षी दलको नेता भनेर, यो भनेको के हो त फेरि थाहा छ? आइसक्यो हिजो भएको फेसबुकमा। अब प्रचण्ड प्रधानमन्त्री तपाईँले भन्नु दसैँको बेलामा भनेपछि प्रचण्ड प्रधानमन्त्री बालेन चाहिँ प्रतिपक्षी दलको नेता भनेपछि के भयो त? त्यो हुनलाई के गर्नुपर्छ? यसो गणित हेरेको त्यो हुनलाई पार्टी फुट्नुपर्छ, धेरै मान्छे उसको पक्षमा रहनुपर्छ, के अरे बालेनको पक्षमा अलिक कम 40% पुर्याएर चोइटिनुपर्छ के अरे रवि, अनि त्यसबाट ऊ त्यो रविले चाहिँ भारतले भनेको अनुसार अभी आपको नहीं हो, आप उप प्रधानमन्त्री गृहमन्त्री बन जाइएगा, यसको बनाइए भन्यो भने सकिएन कुरा। यो त उनीहरूलाई हामी चेस गोटी खेलेको जस्तै भएछ क्या उनीहरूलाई त, भारतलाई, अमेरिकालाई, चिनलाई त नेपालमा त। त्यसो भएपछि हामीले यो कल्पना त्यो कल्पना गरेर हुन्छ, कल्पना धेरै गरिन्छ हेर्नुहोस्, तर कुनै न कुनै त्यो स्क्रिप्ट तिनीहरू लेखेर बसेका छन्। भारतले लेखेको स्क्रिप्ट चाहिँ कहिलेकाहीँ चेन्ज पनि हुँदो रहेछ, देखिहाल्यो होइन, तर अमेरिकाले लेखेको स्क्रिप्ट चाहिँ फेरि कहिले चेन्ज हुँदैन फेरि। त्यही भएर अमेरिका चाहिँ डेन्जर हो, बुझ्नुहोस्। नेपालको मामलामा नेपाल होइन, उसको मामलामा नेपाल गरे भारत र चिनको प्रभाव नेपालमा कमभन्दा कम पारेर नेपाललाई स्वतन्त्र राखिरहन कसैले नेपाललाई विदेशी शक्तिले सहयोग गर्छ त्यो अमेरिका हो। फेरि संयुक्त राष्ट्रसङ्घको सदस्य बनाएदेखि अहिलेसम्म नेपाललाई यताउता गर्न नदिने भनेको त्यही हो, त्यो भनेको अमेरिका। त्यही भएर अमेरिका एउटा डेमोक्रेटिक मुलुकको मेरुदण्ड पनि हो। हामीले अमेरिकाले सानो देश होस् तर एउटा जनजातिको एउटा पहिचान भएको मान्छेहरूको भिन्दै देश होस् भनेर पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्ध उसले त्यो प्रयास पनि गरेको हो, नीति पनि ल्याएकै हो। अब त्यो भइसकेपछि नेपाललाई पनि उनले अब धेरै भनौँ नेपाललाई फिजीकरण गर्ने स्टाइल कोही गएको छ भनेदेखि त्यो फिजीकरण गरिनुबाट रोक्नको लागि उसले फेरि के गरिदिन सक्छ भनेदेखि अमेरिकाले ठिक छ त फिजीकरण गर्नेहरू मिलेर जाओ कतैतिर, तर अघि तपाईँलाई मैले सुरुमै भनेको थिएँ नि एक दुई महिना अगाडिदेखि नै, यहाँ राजा र दलाई लामालाई प्यारल रूपमा अगाडि लगेर पनि एउटा सानो देश बनाएर स्थापित गर्न नेपाल चाहिँ रहन्छ भनेर मैले तपाईँलाई अहिले भने, उहिले भने
अनि त्यो अहिले देखिएको त्यो सतहमा देखिएको जातीय धार्मिक युद्ध चाहिँ त्यसकै बीजारोपण हो भनेर अनि हामीले अनुमान गर्न मिल्दैन त भन्न खोजेको।
होइन। त्यसलाई टेवा पुर्याउनको लागि यसले पनि आगो लगाउने काम चाहिँ गर्छ, झोस्ने काम चाहिँ गर्छ, तर समय सचेत भएर त्यसलाई निभाउँछ नि त। फेरि आगो लगाउनु त खोज्यो कुनै शक्तिले, बाह्य शक्तिले, तर त्यसलाई हर्क साम्पाङले त पुरा पानी लगेर निभाइरहेछ नि, निभायो नि त। ती हर्क साम्पाङभन्दा अगाडि त्यो ग्रुप जो गएको छ नि रेकी गर्न, उनीहरूले नै सबै बुझेर यहाँ हामी जबरजस्ती गर्नु मिल्दैन भनेर उहाँहरू निक्लिनु भएको हो क्या। त्यो प्रहरीले जानुहोस् भनेको होइन, उहाँहरू आफै बुझ्नुभएको हो।
ए
उहाँले त भनिसक्नु भएको छ फेरि मिडियामा। त्यसो भएपछि
त्यही त, स्ट्याटसमा अलिक कम कम लेख्दा भए हुन्थ्यो, अहिले फेरि लेख्या लेखेन 3-4 दिन भइसक्यो।
होइन, यस्ता चाहिँ होइन। यसो हो, तपाईँले हामीले के हो भने हर्क साम्पाङलाई सुझाव र सल्लाह दिनुभन्दा पनि साथ मात्रै दिने मान्छे चाहिएको छ उसलाई। साथ दिनु सक्यो, किनभने उहाँले विकल्प छ, कम्तीमा भ्रष्टाचार त गर्दैनन्। पृथ्वी रहेसम्म नेपाल देश रहन्छ भन्छ नि त।
भ्रष्टाचार त बालेनले गर्छन् र भ्रष्टाचार त
त्यो भएर त बालेनको मैले तपाईँलाई कहिले विरोध गरेको छु? भ्रष्टाचारको गन्ध लागेर आएको रविको म विरोध गर्छु, स्वर्णिम बौद्धिक गायक स्वर्णिम वाग्लेको म विरोध गर्छु, किन भ्रष्टाचारको त्यो बजेट भन्दा भन्दै भ्रष्टाचार गन्ध लागिसक्यो। तर बालेन्द्रजीलाई र हर्क साम्पाङलाई भ्रष्टाचारको बरु म कुलमान घिसिङले पनि भ्रष्टाचारको चासमा डुबुल्की मारेको भन्छु, तर गोपाल हमाल के अरे, गोपाल हमाल के अरे, गोपी हमाल, त्यही त गोपी हमाल, त्यस पछाडि हाम्रो बालेन्द्र शाह र हर्क साम्पाङ तिनजना चाहिँ लाई भ्रष्टाचार गरे भन्ने कुरामा मलाई विश्वास अहिलेसम्म छैन।
गोपी गोपाल हमालै हो।
त्यसरी यो तिनजना एउटा शक्ति भएर मिलेर अझै त्यो राजसभाको फिल्टरेसन गर्न आवश्यक छ। त्यो शक्तिहरूलाई कसरी मिलाउने भनेर थिङ्क गरेर अगाडि बढे भने बालेनजी सक्सेस हुन्छन्, होइन भने त बालेनजीलाई पनि हामी लास्टमा गएर ए अब उनको कमजोरी त्यही रवि भयो देखिसक्यो।
रवि कसरी कसरी
अब बालेनको कमजोरी रवि, राजा ज्ञानेन्द्रको कमजोरी पारस भयो जस्तै
किन रवि भन्नुहोस् त,
रविले भनेको मान्दिनै पर्छ, के गर्नु अब लास्ट उसले ल्याएर प्रधानमन्त्री बनाएको, ल्या मेरो भटमास भनेर मैले भनेको अस्ति मान्छे रिसायो मसँग।
किन?
के भन्यो भने एउटा कथा छ क्या, एउटा बाँदरले एउटा बुजुर्ग मान्छेलाई लगेर बाँदर ऊ राख्नु दियो क्या, भटमास राख्नु दियो बोकेर होइन। त्यो बाँदर त खुर्लुची गर्थ्यो, ए यसो नगर्नु भनेपछि ल्या मेरो भटमास भनेर माग्थ्यो, भटमास खाइसक्यो है दाल बनाएर के बनाएर। अनि त्यो बाँदर जहिले पनि यस्तो नगर्नु भने त बुजुर्गले सम्झाउँदाखेरि के गर्थ्यो अरे, ल्या मेरो भटमास भन्थ्यो अरे के। अनि बिचरा ल गरोस् बरु अब भटमास छैन बेकार भने जे गरेर गर भनेर बाँदरलाई छोड्दै गऱ्यो के। त्यही कथा ठ्याक्कै बालेन्द्र र रविसँग मिल्छ। रविले भटमास लगेर बालेन्द्रलाई दिए, प्रधानमन्त्री बनाइदिए भन्न खोजेको, भटमास दिए बनाए लगेर दिए, अनि उसले खुर्लुची गर्न खोज्छन् र के कोसँग मिलेर, अर्थमन्त्रीसँग मिलेर, परराष्ट्र मन्त्रीसँग मिलेर होइन। अनि के भन्दा नि के गर्नु हौ सुन्नु न यस्तो भन्छ, बालेन्द्रले थाहा पायो भने त बर्बाद हुन्छ, उसले नथाहा पाइकन भ्रष्टाचार गर्न मिल्दैन, त्यो चाहिँ खोज्नु न कता कमिसन कता आउँछ, के नियुक्तिमा यताउतामा पैसा नभए कसरी हुन्छ, पैसा नभए त बाँच्नै सक्दैनन् हाम्रो रवि लामिछाने। अनि अर्थमन्त्री के भने ए तपाईँ चाहिँ जिम्मेवारी लिने भने म गरिदिन सक्छु, मसँग जुक्तिहरू छ भनेर त्यो इबीको पनि त्यही भएर गरिदिएको, अनि मैले त तपाईँले भनेअनुसार गरेको, अब खोइ बालेन्द्रले मानेन भनेपछि
ए त्यही भन्न अनि उहाँ गएको धुलिखेल?
हो। अनि त्यो उसले त्यो भन्न गएको, अनि उसले बालेन्द्रले चाहिँ के गर्ने भयो भने बालेन्द्रलाई चाहिँ उसले ए ल्या मेरो भटमास भन्ने भयो क्या रविले चाहिँ। अनि उसले ल असु त्यसो गरेर छोडिदिनु भएपछि त्यही भएर अहिले 7 गते भइसक्यो, हिजो त्यही पनि अहिलेसम्म अर्थमन्त्रीलाई हटाएनन्, किनभनेदेखि रविले भने ल्या मेरो भटमास बालेन्द्रसँग, अनि बालेन्द्रलाई के भयो त्यो मान्छे चाहिँ रवि कमजोरी भयो, त्यो रविले बचाइरहेका छन्, त्यसभित्रको भ्रष्टाचार मन्त्रीहरूलाई रविले बचाइरहेका छन्, रविका ग्रुपकाहरूलाई, यो हाम्रो ग्रुपबाट गएको भन्ने हुन्छ नि त। त्यो जस्तो लाग्छ क्या मलाई। अब हो होइन त्यो त तपाईँहरूले भेरिफाई गर्नु पऱ्यो नि, मैले त अनुमान गरेर भनेको त्यस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ खोइ?
अब तपाईँलाई भेटो थाहा हुन्छ नि हामीलाई भन्दा होइन?
होइन मलाई त के थाहा हुन्छ, मैले यसो सोध्छु रविको पुरानो कथाहरू हेर्छु, भाइ विश्वास गर्नु हुँदैन भन्छ, जिउ ससङ्ग भइहाल्छ, होइन सुध्रेर आयो होला, रत्नाकर डाकु वाल्मीकि भएको थियो, यिनीहरू पनि सुध्रेर है फल्नाले यति 1 करोड खाएर 1.5 करोड खाएर नियुक्ति लियो अरे भने मिडियामा आउनु थालेपछि ल कति आइरहेछ मिडियामा हेर्नु, मैले के भन्नु, कति मिडियामा आइरहेछ सबैमा होइन आइरहेछ नि।
कसले 1 करोड लियो? कहाँ, कुन मिडियामा? त्यो वाइएच मिडियामा कहाँ हुन्छ अहिले? अनि बालन सरकारले पनि करोड खान्छ नि त, सबै आफ्नै मान्छे झ्यामका झ्याम नियुक्ति हानिरहेछन्।
अनि बालेनले कोटा लिएको हुन्छ नि
यो चाहिँ रविलाई बदनाम गर्ने मात्रै तपाईँले थ्योरी निकाल्नुभयो कि अब मान्छे सबै आफ्नो भर्ना गरिरहेछन् बालेनले, अनि करोड खायो भने रविलाई दोष लगाइदिनु त।
होइन। र ए एउटा कुरा भन्नु त, तपाईँले सबै बालेनको मान्छे नियुक्ति गरेछ भनेर कसरी भन्नुहुन्छ?
त्यो महान्यायाधिवक्ता कसको मान्छे हो?
हेर्नु न, महान्यायाधिवक्ताको कुरा नगरौँ, त्यस पछाडिका नियुक्ति हेर्नु न,
अलिक अब कुरा तीबाट तपाईँलाई घाँटीमा त्यही पक्रेँ मैले के, जुन चाहिँ प्रधानमन्त्रीकै मान्छे हुनुपर्थ्यो त्यहाँ त उसले आफ्नो मान्छे लगेर राखेको सकेन अरू कुरा।
त्यस पछाडिका हेर्नु न।
अनि प्रधान न्यायाधीश कसको मान्छे हो?
बालनको मान्छे होइन
थर के भन्नु उहाँको?
शर्मा,
शर्माको त, त्यो पनि शर्माभित्र पनि थर हुन्छ नि त,
खै थाहा छैन त्यो शर्माभित्रको थर चाहिँ आधिकारिक थर शर्मा नै हो।
होइन?
कोही लामिछाने भन्छन् तर होइन।
लामिछाने नै हो फेरि, होइन भने त कसरी लामिछाने नै हो भनेर सोध्नु न उहाँलाई। उहाँको मान्छेहरू नजिकको वकिलहरूलाई सोध्नु न, त्यहाँ गएर त्यहाँभित्र गएर कुनै वरिष्ठ वकिललाई सोध्नुहोस्। तपाईँ त दिनेश त्रिपाठीनिर जानुहुन्छ होला होइन, अथवा अर्को कोसँग तपाईँ रामकृष्ण के अरे त्यहाँनिर के हुन्छ नि इन्टरभ्यू दिने, हामी बालकृष्ण नेउपानेर जानुहुन्छ होला, उहाँलाई सोध्नु उहाँको त्यो शर्मा चाहिँ कुन थरभित्रको चाहिँ भनेर सोध्नुहोस् त। लामिछाने भनिसकेपछि के हुन्छ? हुन त लामिछाने हुने बित्तिकै सबै थर एकै किसिमको हुन्छन् र उसैको पक्षको मान्छे हुन् भन्दा फेरि मिल्दैन, तर थर चाहिँ हो।
अनि लामिछाने गुरुङ त हुन्छ, अनिखेरि कसरी मिल्छ त? अब कहाँ लामिछाने, कहाँ रवि लामिछाने?
त्यही त, त्यही भएर मैले भनेको सबै मिल्दैन। तर तपाईँले भनेको चाहिँ कतै न कतै, कतै न कतैबाट केही न केही नभइकन के भने नि हावा नआई पात हल्लिँदैन भन्ने कुरा विचार गर्नु, यदि भए पुग्छ कुरो।
ल, thank you very much Vijay sir.
हस्, धन्यवाद।